अरबौं रुपैयाँ खर्चेर निर्माण गरिएको भैरहवास्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 2 वर्ष भइसक्दा पनि पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। सुरुमा उडान भरेका एयरलाइन्सले समेत भैरहवाबाट उडान स्थगित गर्दा अहिले विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि बिजनेस विहीन भएको छ। यस्तो अवस्थामा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिद्वारा गठित संसदीय उपसमितिले भैरहवा गएर अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भनेर प्रस्ताव सुरु भएदेखि गुरु योजना, लागत, ठेक्का, निर्माण र पूर्ण क्षमतामा सञ्चालनमा देखिएका समस्याबारे अध्ययन गरेको छ। आइतबार र सोमबार 2 दिनसम्म उपसमितिले विमानस्थलको निरीक्षण गरी नेपाल नागरिक उड्डयन प्राधिकरण, विमानस्थल कार्यालय, आयोजना, रूपन्देहीबाट प्रतिनिधित्व गर्ने संघ र प्रदेशका सांसद, पालिकाका जनप्रतिनिधि, निजी क्षेत्र लगायत सरकारवालाहरूसँग छलफल गरी राय सुझाव सङ्कलन गरेको छ। छलफलमा निजी क्षेत्र र जनप्रतिनिधिले सरकारी उदासीनताकै कारण विमानस्थल पूर्ण क्षमतामा चल्न नसकेको बताएका छन्। आफ्नै स्वामित्वको नेपाल एयरलाइन्स समेत भैरहवामा ल्याएर सञ्चालन गर्न नसक्ने सरकारले काठमाडौँ केन्द्रित रहेर काम गरिरहेको उनीहरूको आरोप छ। विमानस्थल नचल्दा निजी र सरकारी गरी 1 खर्ब बढी रकम डुब्ने स्थितिमा पुगेको सरकारवालाहरूको गुनासो छ।
विमानस्थल बन्यो, तर कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको कार्यसूचीमा नचढेको हुनाले, सरकारले यसलाई आवश्यक र यथोचित महत्त्व नदिएको हुनाले गर्दाखेरि यो विमानस्थल नचलेको हो। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने एउटा यस्तो मिटिङ हुनु पर्यो जहाँबाट वास्तव जसको रिकमेन्डेसनको आधारमा सरकारले निर्णय गरोस्, यो विमानस्थल सञ्चालन होस्। जसको उदाहरणको लागि त्यो मिटिङ हुनसक्छ, यसको लागि सार्वजनिक लेखा समितिले विशेष लिइरहेको छ।
कि अन्तर्राष्ट्रिय गौतमबुद्ध विमानस्थल भैरहवा बन्ने नै भयो, सरकारले मोटो रकम चाहिँ खर्चिसक्यो, हेर्दा हेर्दै टाइम नै नभए पनि लामो समय लाएर निर्माण पनि सम्पन्न भयो, अनि भव्य कार्यक्रम गरेर उद्घाटन पनि भइसक्यो, अब चल्छ भनेर सयौँ होटल मोटल रिजोर्टहरू बने, जहाँ तपाईँहरूको रिपोर्ट अनुसार म बोलिरहेको छु, पटक पटक बोल्नुभएको छ, 60 अरबभन्दा बढी चाहिँ निजी क्षेत्रले विमानस्थल यहाँ बन्छ भनेर लगानी गरेको छ। मान्यज्यू,
सामान्य रूपमा हेर्ने हो भने यत्रो अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, पहिलोपटक श्रम स्वीकृति लिनलाई हामी काठमाडौँ जानुपर्छ। त्यो श्रम स्वीकृति लिनलाई काठमाडौँ नजाने व्यवस्था गर्नलाई के रहेछ मान्यज्यू, एउटा सही निर्णयले त्यो हुन्थ्यो होला। त्यति गरिदिनको लागि हामीले आन्दोलन गर्नुपर्ने, स्वास्थ्य परीक्षण गर्नको लागि यही रूपन्देहीमा दुईवटा मेडिकल कलेज छ, लुम्बिनी प्रादेशिक अस्पताल छ, यहीँबाट हुन्थ्यो होला। त्यसको लागि पनि हामी काठमाडौँ जानुपर्ने।
मेन पावरहरू, भिसाहरू लगायतका अनि स्वास्थ्यका कुराहरू यो सबै चाहिँ यहाँबाट सरकारले चाहिँ व्यवस्था गरेको खण्डमा निश्चित रूपमा चाहिँ यो एयरपोर्ट सञ्चालनमा आउँछ भन्ने हामीले सम्भावना हामीले देखेका छौँ।
विमानस्थल मात्रै हेर्नु, लुम्बिनीलाई हेरेर विमानस्थल बनाइयो, लुम्बिनी बनाइएन। विमानस्थल सञ्चालन गर्न लुम्बिनीको पर्यटन विकास गर्नुपर्छ। लुम्बिनीको पर्यटन विकास नभइकन गौतम विमानस्थल चल्दैन। अनि मेरो तेस्रो छ, लुम्बिनीको पर्यटन भनेकै धार्मिक पर्यटन हो। हामीले चाहिँ पर्यटन अर्कै तरिकाले सोच्यौँ, पर्यटन भन्यौँ, लुम्बिनीलाई म्युजियमीकरण गऱ्यौँ। यो धार्मिक क्षेत्र हो, धार्मिकरण गर्नुपर्छ।
लुम्बिनी प्रदेश आर्थिक केन्द्र राजधानी बनाउने भन्ने हामी अभियानमा थियौँ। एयरपोर्ट चल्छ भन्नेमा निजी क्षेत्रले अरबौँ लगानी गरेको छ, राज्यको लगानी जोड्यो भने खरबौँ घटिसक्यो। यो लगानी सुनिश्चितता भन्दा अनिश्चितता छ। हामी धेरै ठाउँमा गइसक्यौँ, काठमाडौँ, नाटा, लुम्बिनी विभिन्न मन्त्रालयमा गएर राखिसक्यौँ। यी कुराहरू म पत्याएर दिन चाहदिनँ।
विमानस्थलमा उद्घाटन यता अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्न भन्दै अवतरण, गृह आश्रय, पार्किङ, सञ्चार लगायतका शुल्कमा 100% छुट दिइएको छ। तर पनि अन्तर्राष्ट्रिय एयरलाइन्सहरू गौतमबुद्ध विमानस्थलमा आकर्षित हुन सकेका छैनन्। संसदीय उपसमितिले अध्ययनका क्रममा विमानस्थल सञ्चालनका लागि आवश्यक मेडिकल, भिजा सेन्टर, मेनपावर र बीमा कम्पनी अझै नभएको, टर्मिनल भवन साँगुरो भएको, जग्गा अधिग्रहण र मुआब्जा वितरणमा अनियमितता भएको लगायतका विषयमा आवाज उठेको जनाएको छ। यस्तै एयररुटको समस्या, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम सञ्चालनमा समस्या देखिएको पनि उपसमितिले जनाएको छ। यी सबै विषयलाई समेटेर र आवश्यकताका आधारमा तत्कालीन र अहिलेका निर्णयकर्ताहरूको बयान लिएर उपसमितिले प्रतिवेदन तयार पार्ने भएको छ।
यी दुवै विमानस्थलहरू जे उद्देश्यले हामीले बनाएका थियौँ, नेपालको राष्ट्रिय गौरवका आयोजनामध्ये सम्पन्न भएका यी दुईटा।
आयोजना पनि हो। यस हिसाबले हामी खुसी पनि व्यक्त गर्छौँ। तर राज्यको लगानी चाहे त्यो ऋणमा होस्, हामीले ब्याज तिर्नै पर्नेछ, चाहे त्यो एसियाली विकास ब्याङ्कको ऋण होस् यो गौतम बुद्धमा, अथवा चाइनाको चाइनिज एक्जिम ब्याङ्कको ऋण होस् पोखरामा, त्यसको ब्याज हामीले तिर्नुपर्ने सुरु भइ नै सकेको छ।
यसमा सबभन्दा बढी मुआब्जाको कुराहरू पनि आइरहेको थियो। प्रतिवेदनमा मुआब्जाको कुरा आएको छ कि जुन मुआब्जा दिनुपर्ने बिचमा केही जग्गा दलालहरूले किनेर जग्गा धनीसँग उसले बढी दाम लिएर सरकार भनौँ न राजस्वको जनताको ट्याक्स पे मनीको बढी दोहन भयो। किनकि यसमा झन्डै 22-23 अरब मुआब्जामा पैसा गएको छ, 23 अरब हाराहारीमा पैसा गएको छ हिजो जुन हामी ब्रिफिङ पाएका छौँ।
विमानस्थलबाट उद्घाटनको लामो समयसम्म एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा यस क्षेत्रका व्यवसायी चिन्तित छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 2071 माघ 1 मा निर्माण सुरु भई 2079 जेठदेखि विमानस्थलबाट व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। तर अहिले व्यावसायिक उडान ठप्प छ। यो आयोजनाको लागत सम्झौता सुरुमा 30 अर्ब 91 करोड रहेकोमा निर्माण अवधि लम्बिएपछि 35 अर्ब 66 करोडमा सम्पन्न भएको थियो। विमानस्थललाई लक्षित गरेर यसको दोब्बर निजी क्षेत्रबाट लगानी भएको छ। तर विमानस्थल ठप्प हुँदा सबैमा चिन्ता थपिएको छ। यस्तो बेला विमानस्थल सञ्चालनको तयारी स्वरूप लेखा समितिले सुरु गरेको अध्ययनले सही निचोड निकाल्ने र त्यो कार्यान्वयन हुँदा विमानस्थल पूर्ण क्षमतामा चल्ने निजी क्षेत्रको विश्वास छ। भट्टराई नेतृत्वको 8 सदस्यीय संसदीय उपसमितिले अधिकतम महिना दिनभित्र लेखा समितिमा विमानस्थलबारे प्रतिवेदन पेश गर्ने जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।